नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल ज्ञान सपोर्टमा। पहिला त म माफी चाहन्छु, लगभग 2 महिनादेखि कुनै नयाँ भिडियो आउन सकेन। कारण के भने मेरो फोन हातबाट खस्दा डिस्प्ले फुटिएर बिग्रिएको थियो। अब नयाँ फोन र नयाँ ल्यापटप लिएको छु अनि अबदेखि हरेक दिन बेलुकी 6 बजे नयाँ नयाँ विषयमा भिडियो ल्याउनेछु। यदि तपाईलाई कुनै विषयमा भिडियो चाहिन्छ भने कमेन्टमा भन्नुहोस्। आज हामी छलफल गर्ने विषय हो प्लस टू कमर्स वा प्लस टू साइन्स पढिसकेका विद्यार्थीले बीबीए पढ्दा नेपालमा कस्तो अवसर पाउँछन्, भविष्य कस्तो हुन्छ र कुन कुन क्षेत्रमा रोजगारी पाउन सकिन्छ। यो बुझाउनका लागि मैले केही प्रश्न बनाई उत्तर दिएर बुझाउन प्रयास गरेको छु। प्रश्न यो छ, बीबीए के हो? किन बीबीए रोज्ने? नेपालमा बीबीए को बजार र अवसरहरू कस्तो छ? बीबीए पछि कस्तो भविष्य? बीबीए को तयारी कसरी गर्ने? यो प्रश्नहरूमा आधारित हामीले अब चर्चा गर्नेछौँ। पहिलो प्रश्न, बीबीए के हो? बीबीए स्नातक तहको प्रोग्राम हो जहाँ विद्यार्थीहरूलाई व्यवस्थापन, फाइनेन्स, मार्केटिङ, मानव स्रोत व्यवस्थापन र उद्यमशीलता सम्बन्धी ज्ञान प्रदान गरिन्छ। यो कोर्सले व्यावहारिक सिप र नेतृत्व क्षमता विकास गराएर उद्यमी र पेशागत व्यवस्थापक बन्न प्रेरित गर्छ। नेपाल हालको आर्थिक विकास तथा व्यावसायिक वृद्धि सन्दर्भमा बीबीए को माग तीव्र रूपमा बढिएको छ। प्रश्न नम्बर 2, किन बीबीए रोज्ने? बीबीएले मात्र सिद्धान्तात्मक ज्ञान मात्र होइन, परियोजना, केस स्टडी र इन्टर्नसिप मार्फत व्यावहारिक ज्ञान सिकाउँछ। नेपालमा व्यापार र उद्योग क्षेत्रको दिगो विस्तारले यस क्षेत्रमा दक्ष जनशक्ति आवश्यकता बढाएको छ। बीबीए सम्पन्न भएपछि विद्यार्थीहरू ब्याङ्किङ, फाइनेन्स, मार्केटिङ, मानव संसाधन लगायत थुप्रै क्षेत्रमा सजिलै रोजगारी पाउन सक्छन्। यसले उद्यमशीलता विकासमा पनि मद्दत गर्छ, जसले युवाहरूलाई आफ्नै व्यवसाय सुरु गर्ने अवसर दिन्छ। क्वेसन नम्बर 3, नेपालमा बीबीए को बजार र अवसरहरू। ब्याङ्किङ र वित्तीय ब्याङ्क, वित्तीय संस्था र बिमा कम्पनीहरूले वित्तीय विश्लेषण, ऋण अधिकारी र ब्याङ्क अधिकारीको माग गरिरहेका छन्। बजार व्यवस्थापन, विपणन प्रबन्धक, ब्रान्ड म्यानेजर र डिजिटल मार्केटिङ विशेषज्ञ बन्न सकिन्छ। व्यापार विश्लेषण, व्यापारिक प्रक्रिया सुधार्न र रणनीतिक निर्णय लिन लागि व्यापार विश्लेषणका रूपमा काम गर्न सकिन्छ। मानव स्रोत व्यवस्थापन, कम्पनी मानव संसाधन विभागमा कर्मचारी व्यवस्थापन, भर्ती लगायत जिम्मेवारीहरू। स्टार्टअप र उद्यमशीलता, नेपाल सरकारले पनि नयाँ व्यवसायलाई प्रोत्साहित गर्ने अनुदान, तालिम र प्रोत्साहन गर्दै आएको छ। बीबीए पढेर आफूले नयाँ व्यवसाय सिँगार्ने अवसर राम्रो हुन्छ। फ्रेन्चाइज बिजनेस, स्थापित ब्रान्डको फ्रेन्चाइज लिएर व्यवसाय गर्ने अवसर पनि सँगसँगै उपलब्ध हुन्छ। प्रश्न नम्बर 4, बीबीए पछि कस्तो भविष्य हुन्छ? बीबीए सफलतापूर्वक पुरा गरेपछि एमबीए, सीए, सीएफए वा अन्य कुनै विशेष ज्ञान क्षेत्रमा उच्च अध्ययन गर्न सकिन्छ। साथै तपाईले व्यावसायिक क्षेत्रमा उच्च पदहरूमा पुग्न सक्नुहुन्छ, जस्तै सञ्चालन प्रमुख, वित्तीय सल्लाहकार, प्रोजेक्ट म्यानेजर। तर त्यसभन्दा बढी अर्काको व्यवसायमा काम गर्नु मात्रै होइन, आफ्नै व्यवसाय खोल्ने क्षमता पनि विकास गर्नुहुनेछ। बीबीए को तयारी कसरी गर्ने? 12 कक्षा सकिएपछि राम्रो मान्यता प्राप्त कलेज वा विश्वविद्यालयमा आवेदन दिनुहोस्। इन्टर्नसिप र व्यावहारिक अनुभव लिएर आफ्नो क्षमता बढाउनुहोस्। कार्यक्रममा भाग लिनुहोस्, सेमिनार र वर्कसपहरूमा सहभागी हुनुहोस् र व्यावसायिक नेटवर्क विस्तार गर्नुहोस्। बीबीए एउटा डिग्री मात्र लिएर हुँदैन। तपाईले बीबीए क्षेत्रमा गइसकेपछि व्यापारको एउटा गहिरो अध्ययन गर्नुपर्छ र धेरै कुरा व्यावहारिक रूपमा पनि सिक्नुपर्छ। सबै कुरा किताब र बुकबाट तपाईले सिक्नुहुन्न। व्यावहारिक रूपमा सिक्नको लागि तपाईलाई फिल्डमा जानुपर्छ। फिल्डमा जानु भनेको तपाईलाई इन्टर्नसिप गर्नुपर्छ। बीबीए तपाईको दिगो व्यावसायिक जीवनमा पहिलो ठुलो कदम हो। नेपालको द्रुत विकास हित हुँदै गरेका बजारमा यो डिग्रीले व्यापार, नेतृत्व र उद्यमशीलताका लागि तपाईलाई तयार बनाउँछ। आफ्नो भविष्य सुरक्षित गर्न आजै निर्णय लिनुहोस् र बीबीए को यात्रा सुरु गर्नुहोस्। यो भिडियो मन परेमा लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अहिले हाम्रो फ्यामिली एकदमै सानो छ, सब्सक्राइब हाम्रो अहिले त्यही 300 को करिबमा छ। तपाईहरूले धेरै छिटो मलाई 1K सम्म पुर्याइदिनुहुन्छ भनेर मलाई आशा छ। हस्, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।